सबैजनालाई good evening once again, welcome back to my YouTube channel. So आजको दिन चाहिँ आज मिठो मसिनो खाने दिन होइन। सो हाम्रो घरमा जुन चाहिँ कुखुरा थियो अस्ति राति बास नबस्ने होइन, यताउता बस्ने, अन्डा पनि नपार्ने, त्यसमा चाहिँ दुईवटाले चाहिँ पार्ने, एउटाले चाहिँ नपार्ने, त्यो निक्रेको अन्डा होला सायद, या त त्यसको भित्र अन्डा फुटेको थिएन के हो नि, अब चाहिँ त्यो काटेपछि थाहा हुन्छ होइन। सो आजको दिन चाहिँ लोकल कुखुरा खाने हो घरमा चाहिँ, किनकि त्यो कुखुरा घरमा बासै बस्दैन कि, त्यो किनेर पनि केही फाइदै भएको छैन, बहुत दिन भइसकेको थियो। सो त्यसको लागि आज दादाले चाहिँ भनेको त्यसलाई खाएर खाइदिने बरु भन्दा भनेर त्यसको
ओइ ओइ पानी यसले यता फ्याँक्यो। उता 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 गर फोन।
उता कर्लीमा होइन यो।
डिम्मा निक्रेर आएको थियो होला, अनि को पालिराख्छ झाँटो लाग्दो सक्छ अझै 2-3 महिना।
अर्को त आउने बित्तिकै पारेर नै अथरा बस्नु आँटेको।
यिनीहरूले पनि पार्दै थियो नि, खास त यिनीहरूले पारेको नि।
खै एउटै छैन।
डिम्मा निक्रिसकेछ यिनीहरू। यिनीहरूले पहिल्यैबाट डिम्मा पार्दो रहेछ। यसलाई फाँसैबाट बिमार मतलब उयो भइरहेको थियो, यिनीहरूले के अड्केको जस्तो गरिरहेको।
चर्बी त रहेछ त अनि बोइली कुखुरा हो क्या।
पछिको चर्बी होइन।
स्वाद साथ काट्न, खुट्टा चाहिँ काट।
ल डिम्मा रहेछ केला।
फुटेछ क्या भनेको थिएँ नि डिम्मा छ भनेर।
पुरा डिम्मा रहेछ।
देखिस् माथि नै रहेछ डिम्मा।
डिम्मा फुटेको रहेछ यसकै।
त्यसलाई नि त्यस्तो भयो।
क्षेत्र क्षेत्र भइसकेको छ।
त्यही पनि जिन्दो भएर बसिरहेको छ त नि भाउजू।
डिम्मा फुटेको रहेछ,
डिम्मा फुटेको रहेछ।
पाटै घरमै फुटेको रहेछ, पुरा क्षेत्र क्षेत्र भइसकेको।
यो अलच्छिना कुकुरले चाहिँ टाउको लिएर गएछ, तँलाई मारिदिन्छु रक।
कतिखेर लगेर टाउको खायो।
अन्डा फुट्यो।
अन्डा फुट्यो अरे? कहाँ हुन्छ अन्डा?
ए हिर्काएको नि कुन
भुँडीमा।
देखा तेरो कहाँ हुन्छ देखा।
भुँडीमा।
तेरो भुँडी कहाँ छ देखा।
यहाँ।
डिम्मा फुटेछ।
त्यहाँ हुन्छ। डिम्मा फुटेको रहेछ।
हेर त, यी क्षेत्र क्षेत्र भएको छ। ठुल्ठुलो गरिदिनु।
फुपू कुखुरा पनि जङ्गल जङ्गल बस्छ, सुरजहरूको जस्तै काट्दै खान्छ। कुखुराको डिम्मा चाहिँ तिनवटा चाहिँ ठुल्ठुलो निस्किनु आँटिरहेको रहेछ। बोजू रोक्नु रोक्नु भनेको।
यो सब एउटा एउटा झल्मा बनाउनु होला कति गरम।
अलिकति बनायो
त खाँदै म पनि खानु मन लागेको छ कहिले।
यो मासु त सेतो खालको।
खुन सबै धोइदिएँ नि।
चिची खाने? अब हाम्रो बोजूले चाहिँ आन्द्रा छिल्ने अरे क्या। के को छि बोजू?
आन्द्रा धुने भिडियो बनाउँछ मान्छेले।
ला आन्द्रा चाहिँ खाँदैन मान्छेले। त्यही बोजू त्यस्तो होइन नि, आन्द्रा झन् पोलेर पो खानुपर्छ, गम कि गम कस्तो मिठो हुन्छ। उफ त्यहाँ छैन,
हातै चाहिँ चिप्लो न चिप्लो। अहिले धार बनाएको भए पो खोइ।
दिनु म गरिदिन्छु। बोजूले आन्द्रा केलाएको, अब यो चाहिँ पोलेर खानुपर्छ कि बोजू नाति भएर होइन। यो अन्डा बस्ने घर किन नखानु बोजू?
यो
किन नखानु?
छ र मान्छेले नखानु रे के डिममा बस्ने घर।
के हुन्छ खायो भने?
अब के हुन्छ हुन्छ नखानु भनेको होला नि।
त्यही हो, ठुला मान्छेले नखानु भने नखानु नखानु, म चर्रो भए पनि खान्छु।
छोराछोरी हुँदैन के त्यस्तो बुझ्दिनँ त।
ए
र त म उइसिन्कामा हुँदैन
कहाँ राख्नु? ऊ त्यो जालीमा राखिदिनु।
हुँदैन हुँदैन, म गरिदिन्छु भने यहाँ तार काटी छ, हजुर राखिदिनु।
कहाँ
कस्तो छ त बिग्रियो कि सप्रेको।
क्या हाने? ल आमा घर यता।
लैजा चढा बोजूलाई चढाउनु लैजा।
छ्या।
ए मलाई बाजेले पकाएको आन्द्रा पनि भइसक्यो हाम्रो बोजूले। लोकल कुखुराको आन्द्रा खतरा मिठो हुन्छ हौ। पोलेको क्या झन् मिठो लाग्छ मलाई त। वाह, हाम्रो चाहिँ अब बेलुकाको भात पनि पाकिसक्यो, अब सब्जी पनि पाकिसक्यो होइन, लोकल कुखुरा चाहिँ। अनि यहाँ चाहिँ अब लोकल कुखुरा होइन, अनि यो लोकल कुखुरा झोल हालिदिएको छ। यहाँ चाहिँ न्युट्रलाको सब्जी, अनि यहाँ चाहिँ दाल, अनि यता बोजू खाँदैछ होइन, अनि यतापट्टि चाहिँ बाजे, अनि बिचमा चाहिँ म हमेसा म बिचमै रहन्छु कि बाजे बोजूको साथमा। अनि अघि नै आन्द्राहरू पनि खाइसकेँ। सो अब चाहिँ भात खानुपर्छ क्या।
पानी निकालेर खानु ल।
यहीँ छ मेरो पानी। यहीँ छ मेरो पानी। यहीँ छ त पानी।
होइन, चिसो तातो पानी।
यो चाहिँ कुखुराको के भन्छ र, हँसिया, सरी खुट्टा, हँसिया टेढा देखेर मैले चाहिँ हँसिया भनिरहेको। साह्रै हड्डी हो लोकल कुखुराको खुट्टामा चाहिँ, बेसी हड्डी हो खुट्टामा। होइन।
बाजेलाई भात त पुग्यो भने।
बाजे भात। लोकल कुखुरासँग प्याज स्याज हालेर खायो भने मजा लाग्दैन क्या। के कम खानुपर्छ।
यो सिलौटा यसरी चाट्छ बिरामी। भातहरू खानु नि, के खाएको त्यो? सिलौटा घुराइ घुराइ चाटिरहेको।
बल्ल बल्ल भात सात खाइसकेर मुख हात खुट्टा पनि धोइसकेँ होइन, किनकि गरम लाग्दै थियो। सो त्यसको लागि पानी पनि एक बोतल लिएँ। अब मेरो कपडा चाहिँ उठाउनु छ नि त, बाहिर सुकाइरहेको छु होइन। अनि मासु चाहिँ ठिकै लाग्यो, लेकिन अलिअलि कस्तो कस्तो लाग्यो त्यो अन्डा फुटेको देखेर के। सो राम्रै थियो, बहुत टेस्टी थियो। सो तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अझै पनि राम्रो राम्रो भिडियोहरू आउँछ होइन। सो सबैजनालाई bye bye, good night, see you. मेरो हातमा त पट्ला पट्ली छ, त्यसको लागि नै।